छोरी, आज तिम्रो स्कुल लाग्छ कि लाग्दैन? लाग्छ आमा। हिजो म्यामले सच्चाइको बारेमा प्यारेन्ट्सलाई सोधेर आउनु भन्नुभएको थियो। सच्चाइ भनेको के हो आमा? सत्य र इमान्दारी जीवनका महत्त्वपूर्ण मूल्यहरू हुन्, तर तिमीले साथमा अध्ययन र मेहनत पनि गर्नुपर्छ। जीवनमा सच्चाइका साथसाथै ज्ञान पनि महत्त्वपूर्ण छ। म जान्दछु आमा, म प्रयास गर्नेछु, तर कहिलेकाहीँ मलाई डर लाग्छ। संसारमा धेरै मानिसहरू छन् जसले झुट बोल्छन् र फाइदा उठाउँछन्। छोरी, डराउनु पर्दैन। साँचो मार्गमा हिँड्दा कहिले पछुताउनु पर्ने छैन। जब तिमी इमान्दार रहनेछौ तब तिम्रो हृदय शान्त हुनेछ। तिमीले सधैँ जान्नुपर्ने कुरा हो कि सच्चाइको जहिले पनि विजय हुन्छ।
छोरी, सधैँ सच्चाइको बाटोमा हिँड्नुपर्छ। यस संसारमा इमान्दारी भन्दा ठुलो केही छैन। चाहे तिमीले ठुलो दुःख झेल्नु परे पनि सच्चाइबाट कहिले पछि नहट्नु है।
हुन्छ बाबा, मैले तपाईँले भनेको कुरा सधैँ मनमा राख्नेछु। सच्चाइको महत्त्व बुझ्ने प्रयास गर्नेछु। तर मलाई लाग्छ म सही बाटोमा हिँडेर कुनै दिन असफल हुन्छु कि?
असफलता भनेको साँचो मार्गमा हिँड्दा मात्र हुने कुरा होइन छोरी। सच्चाइलाई गुमाउनाले सधैँ गहिरो असफलता ल्याउँछ। त्यसैले जबसम्म तिम्रो हृदयमा सच्चाइ छ तबसम्म तिमी सधैँ सही दिशा पाउँछौ।
हुन्छ बाबा, म हजुरले भन्नुभएको कुरा याद राख्नेछु।
रितु, तिमी सधैँ यति धेरै इमान्दार किन छौ? सधैँ सबैको कुरा मानेर हिँड्नु जरुरी छैन। कहिलेकाहीँ आफूलाई फाइदा हुने कुरा पनि गर्नुपर्छ। मैले सुनेको छु, जसले झुट बोल्छ उसले छिटो सफलताको शिखरमा पुग्न सक्छ।
सन्तोष, मैले बाबाबाट सधैँ सच्चाइको बाटोमा हिँड्नुपर्छ भनेर सिकेको छु। सच्चाइले हामीलाई सधैँ सही ठाउँमा पुर्याउँछ। म विश्वास गर्छु कि हाम्रो इमान्दारिताको मूल्य हामीलाई अन्त्यमा ठूलो सफलता दिनेछ।
तर रितु, यस्तो इमान्दारीले तिमीलाई सजिलो बनाउँदैन। तिमीले राम्रोसँग जान्नुपर्छ कि कति स्वार्थी र बेइमान मानिसहरू तिमीलाई आफूतिर फर्काउन सक्छन्। तिम्रो सच्चाइको खोजीमा तिमीलाई कठिनाइको सामना गर्नु पर्यो भने?
हुन सक्छ सन्तोष, मलाई थाहा छ साँचो मानिसले अन्त्यमा सफलता पाउनेछ। जीवनमा साँचो सम्बन्ध र इमान्दारी नै साँचो सम्पत्ति हो। धोका दिएर पाइने सफलताले कहिले सुख दिँदैन।
आज मेरो घरबाट मेरो बुढीको सुनको हार हरायो। रामु, सबै गाउँलेलाई पिपलको बोटमा आउन भन्।
ए गाउँले हो, गाउँले हो, मुखियाले भन्नुभएको पिपलको बोटमा छिट्टै सबैजना आउनु है।
आज हाम्रो गाउँमा ठुलो घटना भएको छ। मेरो घरबाट सुनको गहना हराएको छ। जसले यो भेटाएर फिर्ता ल्याउँछ उसलाई ठुलो पुरस्कार दिनेछु, तर जसले चोरेको हो उसले सजाय पाउनेछ।
कसले चोर्यो त मुखियाको घरको गहना? हामीले चोर पत्ता लाउनै पर्छ। हो हो, चोर पत्ता लाउनै पर्छ, चोर पत्ता लाउनै पर्छ।
हो, चोर पत्ता लाउनै पर्छ, चोर पत्ता लाउनै पर्छ। ओहो रितु, तिमीले मुखिया बाको गहना भेटियौ। हेर त, अब तिमीले ठुलो पुरस्कार पाउनेछौ। यो त निकै नै राम्रो कुरा हो।
हो नि सन्तोष, तर मलाई पुरस्कारको लालच छैन। मैले केवल आफ्नो कर्तव्य निभाउन चाहन्छु। साँचो कर्तव्य पुरा गर्न पाउँदा मलाई निकै खुसी लाग्छ।
तिमी पनि, यो त अति भो नि। पुरस्कार लिनु त ठिकै हो, यो तिमीले भेटेको कुरा हो। पुरस्कार त तिम्रो हक हो, यसमा कुनै आशंका छैन नि।
पुरस्कारको लालचले हामीलाई कहिल्यै सही निर्णय गर्न दिँदैन नि सन्तोष। मलाई साँचो कर्म गर्न पाउँदा निकै नै खुसी लाग्छ। जब म सच्चाइमा विश्वास गर्छु तब मैले आफैलाई ठूलो पुरस्कारको रूपमा अनुभव गर्छु।
ल ल, जेसुकै गर, म त लागेँ घरतिर।
रितु, तिमीले मेरो गहना फिर्ता ल्याएर मलाई ठुलो उपकार गर्यौ। तिमीले ठुलो इमान्दारी देखायौ। यो लोभ लालचको संसारमा तिमी जस्तो सच्चा मानिस भेटाउन गाह्रो छ। म तिमीलाई पुरस्कार दिन चाहन्छु।
मुखिया बा, मलाई पुरस्कारको कुनै आवश्यकता छैन। मैले मेरो कर्तव्य पुरा गरेको हो। यसमा म केही ठुलो देख्दिनँ।
तिमी सधैँ यस्तो इमान्दार मानिस रहिरहनु। यो संसारमा इमान्दारी नै सबैभन्दा ठुलो पुरस्कार हो ऋतु। यदि तिमी जस्ता मानिसहरू हुनु हो भने हाम्रो समाज सधैँ उज्यालो रहन्छ र तिमीले गरेको इमान्दारी सबै गाउँलेहरूले पनि सिकुन्।
ऋतुले त मुखिया बाको गहना भेटेर फिर्ता दिइछिन्, कति ज्ञानी रहेछिन्।
हो, हामीले पनि ऋतु जस्तै राम्रो काम गर्नुपर्छ। ऋतुबाट त हामीले राम्रो पाठ सिक्यौँ। ऋतु, म गलत रहेछु, तिमी सही थियौ। साँचो मानिसले सधैँ सम्मान पाउँछ। तिमीले मलाई ठुलो पाठ सिकायौ। अब म पनि तिमी जस्तो इमान्दार बन्न चाहन्छु।
सन्तोष, अबदेखि तिमी पनि सही बाटोमा हिँड है। सधैँ सच्चाइको बाटोमा हिँड्नुपर्छ हामी।